आज म तपाईलाई बीएड फर्स्ट इयरको यो मेजर नेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईलाई 2079 मा सोधेको क्वेसनहरू आज म तपाईलाई सेयर गर्न गइरहेको छु। यदि तपाईले यो क्वेसनहरू प्र्याक्टिस गर्नु भएको छैन भने तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एक एक गरेर तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला र जुन क्वेसनहरू तपाईले चाहिँ धेरै पटक प्र्याक्टिस गरेको छ त्यसलाई तपाईले चाहिँ छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, अरू नेक्स्ट क्वेसनतर्फ जानुहोस् र त्यो क्वेसनहरू तपाईले चाहिँ अलि लेख्नलाई त्यसको एन्सर तपाईलाई चाहिँ आउँदैन भने पहिला सुरुमा नोटमा कोर्स बुकहरूमा भएको कुराहरू चाहिँ पहिला सुरुमा मेन मेन पोइन्टहरू याद गर्नुहोस्, त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ सजिलो हुन्छ। कुन कुन आउँछ कुन कुन आउँदैन तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ चेक गरेर। र अब म तपाईलाई चाहिँ एक एक गरेर यो तपाईलाई चाहिँ पढेर सेयर गर्नेछु। एक नम्बरमा यहाँ क्वेसन रहेको छ, कथाको रचना विधानमा आवश्यक तत्त्वहरूको चर्चा गर्नुहोस्। दुईमा लोककथाको परिचय दिई यसका विशेषताहरू उल्लेख गर्नुहोस्। 3 नम्बर, आधुनिक नेपाली कथाका समसामयिक प्रवृत्तिहरू केलाउनुहोस्। 4 नम्बर, मनोवैज्ञानिक धाराका प्रमुख कथा र तिनका प्रवृत्तिहरू औल्याउनुहोस्। 5 नम्बर, परिबन्ध कथाको परिवेश चित्रण गर्नुहोस्। 6 नम्बर, बाल मनोवैज्ञानिक दृष्टिकोणबाट निन्द्रा आएन कथाको विवेचना गर्नुहोस्। 7 नम्बर, ग्यास च्याम्बरको मृत्यु कथामा अभिव्यक्त मानवतावादी दृष्टिकोण औल्याउनुहोस्, पहिल्याउनुहोस्। त्यसै गरी 8 नम्बर, उपन्यास र कथा विधाबीच समानता र भिन्नता केलाउनुहोस्। 9 नम्बर, आधुनिक नेपाली उपन्यासको प्रथम चरणमा विकसित धाराहरूको उल्लेख गर्नुहोस्। 10 नम्बर, आधुनिक नेपाली उपन्यासको फाँटमा देखिएका मोड र प्रवृत्तिहरू औल्याउनुहोस्। 11 नम्बर, नेपाली उपन्यासमा देखा परेका परवर्ती परम्परा प्रयोग र तिनका प्रवृत्तिहरूको विवेचना गर्नुहोस्। 12 नम्बर, आधुनिक नेपाली उपन्यासको विकास प्रक्रियामा विभिन्न चरणगत धाराहरू देखाउँदै तिनको प्रमुख प्रवृत्तिको निरूपण गर्नुहोस्। 13 नम्बर, मुलुक बाहिर उपन्यासको शीर्षक सार्थकता देखाउनुहोस्। 14 नम्बर, नेपाली उपन्यासका क्षेत्रमा मुलुक बाहिर उपन्यासले स्थापना गरेका नवीनताहरू चर्चा गर्नुहोस्। 15 नम्बर, मुलुक बाहिर उपन्यासको नायक रनेका चारित्रिक विशेषता प्रस्तुत गर्नुहोस्। 16 नम्बर, जीवित रहन्जेल मानवीय अस्तित्वको रक्षाका लागि सङ्घर्ष गर्नु आवश्यक छ भन्ने भनाइलाई नरेन्द्र दाई उपन्यासका आधारमा पुष्टि गर्नुहोस्। 17 नम्बर, शिरीषको फूल उपन्यासको सारवस्तु प्रकाश पार्नुहोस्। 18 नम्बर, शिरीषको फूल उपन्यासमा प्रस्तुत निस्सारता, शून्यता र विसङ्गतिलाई केलाउनुहोस्। 19 नम्बर, भोक र भित्ताहरू उपन्यासको सारवस्तु प्रस्तुत गर्नुहोस्। 20 नम्बर, भोक र भित्ताहरू उपन्यासको परिवेश चित्रण गर्नुहोस्। 21 नम्बर, उपसंहार अर्थात् चौथो अन्त्य उपन्यास सङ्क्रमणकालीन प्रजातन्त्रको उत्कृष्ट नमुना हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। 22 नम्बर, उपन्यासकार होमनाथ सुवेदीका औपन्यासिक प्रवृत्तिहरू निर्धारण गर्नुहोस्। यो चाहिँ यति नै रहेको छ, 22वटा यसमा क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यो प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ मेन मेन पोइन्टहरू पनि एकदम तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसलाई चाहिँ तपाईँले चाहिँ यो क्वेसनमा के कुराहरू चाहिँ मागेको छ त्यो कुरा तपाईँले चाहिँ आफूले पनि तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ याद गर्नुहोस्। अनि याद गरिसकेपछि अनि यो क्वेसनहरूलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरू पनि म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। मसँग 2080 मा सोधेको क्वेसनहरू पनि छ, त्यो पनि म तपाईँलाई चाहिँ आउने भिडियोमा म तपाईँलाई सेयर गर्ने नै छु। सकेसम्म चाँडोभन्दा चाँडो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।